नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं मुख्य मुख्य समाचारबाट। भागबन्डा मिलाउने नाममा प्रदेश सरकारमाथि दलहरूको प्रहार। 7बाट मन्त्रालयलाई बढाएर 9 बनाउने गण्डकी प्रदेशका मुख्यमन्त्रीको निर्णय। सरकारको व्यवस्थाका कारण चिनी मिलहरू धराशायी, उद्योगहरू एकपछि अर्को बन्द हुने अवस्थामा उखु किसान मर्कामा। लुम्बिनी प्रदेशमा ride sharing app e drive Nepal सञ्चालनको तयारी। पहिलो चरणमा विद्युतीय कार, मोटरसाइकल र स्कुटर प्राथमिकतामा। र नयाँ शैक्षिक सत्र 2081 का लागि देशैभर धमाधम पाठ्य पुस्तक वितरण तीव्र। सुदूरपश्चिम प्रदेशमा 15,11,000 थान पाठ्य पुस्तक बिक्री वितरण सम्पन्न। आजको प्रदेश समाचार सुरु गरौं गण्डकी प्रदेशमा मन्त्रालय फुटाएर बढाइएको सम्बन्धी समाचारबाट। भागबन्डा मिलाउन गण्डकी प्रदेशका मुख्यमन्त्रीले 7बाट मन्त्रालयलाई बढाएर 9वटा मन्त्रालय बनाउने निर्णय गरेका छन्। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय र आन्तरिक मन्त्रालय बेग्लै बनाउने निर्णय भएको हो। गण्डकीमा मुख्यमन्त्री नियुक्त विरुद्ध मंगलबार मात्र तत्कालीन मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले रिट दायर गरेका थिए। बुधबार सर्वोच्चले दीर्घकालीन महत्त्वको निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको छ। तर आदेश आउनु अघि नै मंगलबारको मन्त्रीपरिषद बैठकले मन्त्रालय फुटाउने निर्णय गरेको हो। यसअघि 2079 पुस 25 गते मुख्यमन्त्री हुँदा खगराजले नै 12बाट 7 मन्त्रालय बनाउने निर्णय गरेका थिए। तर यसपटक सत्ता सङ्कटमा पर्ने देखिएपछि फेरि 9वटा मन्त्रालय बनाउने निर्णय गरेका हुन्। गण्डकीमा सभामुखलाई समेत प्रयोग गरेर एमालेका 22, माओवादीका 8 र दीपक मनाङे सहित दावी पेश गरेका थिए। प्रदेश प्रमुख दिल्लीराज भट्टले मुख्यमन्त्री खगराज अधिकारीलाई 25 गते नियुक्त गरेका थिए। मध्य प्रदेशको बारामा चिनी उद्योग बन्द गर्नु परेको सम्बन्धी समाचार अबको क्रममा। नेपाल सरकारले मुलुकमा छुट्टै चिनी मिल आयोग गठन गर्न नसकेका कारणले देशभर चिनीको मिल धरापमा परेको छ। कतिपय उद्योगहरू बन्द गर्नु परेका छन्। चिनी मिल उद्योगीहरू निराश भएका छन्। सरकारको व्यवस्थाका कारण मर्कामा परेको बारा श्रीपुर मनहरुवामा सञ्चालनमा रहेको Reliance Sugar and Chemical Industries Private लिमिटेडले सिजनभन्दा अगाडि नै बन्द हुनु परेको बताएको छ। नेपाल सरकारले मुलुकमा छुट्टै चिनी मिल आयोग गठन गरेर चिनी मिल सञ्चालनका लागि छुट्टै नीति र नियम त्यसैगरी मापदण्ड बनाउन नसकेको कारणले देशभरिको चिनी मिल धरापमा परेको छ। सरकारले चिनी मिल सञ्चालन हुने ठाउँमा चिनी मिलको क्षेत्र र किसानले उत्पादन गरेको उखु क्षेत्र नतोकेका कारण बारा श्रीपुर मनहरवामा सञ्चालनमा रहेको Reliance Sugar and Chemical Industries Private Limited सिजनभन्दा अगाडि नै बन्द भएको छ। रिलायन्स सुगर एन्ड केमिकल इन्डस्ट्रिजको क्षेत्रमा किसानले उत्पादन गरेको उखु क्षणिक स्वार्थका लागि अन्य चिनी मिलमा बिक्री वितरण गरेकाले रिलायन्स सुगर एन्ड केमिकल इन्डस्ट्रिजले आफ्नो लक्ष्य अनुसार चिनी उत्पादन गर्न नसकेपछि बन्द गर्नुपर्ने अवस्था आएको हो। यस सिजनमा 30 लाख क्विन्टल उखु क्रसिङ गर्ने लक्ष्य राखिएको थियो, तर मिलमा 23,65,121 क्विन्टल उखु चिनी मिलमा पुगेकाले लक्ष्य अनुसार चिनी उत्पादन भएको छैन, जसका कारण मिल धरापमा परेको छ।
ये निश्चित हो जाए कि इतना गन्ना हमें मिलेगा तो ना किसान परेशान होगा ना चीनी मिल परेशान होगी। इसमें सरकार सहयोग कर सकती है। सरकार अगर एरिया का रिजर्वेशन कर दे, किसान भाई हमें सहयोग करें कि हमारा जो रिजर्व एरिया है वो रिजर्व एरिया जिस चीनी मिल का है उसी को हम गन्ना देंगे।
रिलायन्स सुगर एन्ड केमिकल इन्डस्ट्रिजले चालु आर्थिक वर्ष 2080-81मा 7,980 उखु किसानलाई 1 अर्ब 32 करोड 42 लाख 20 हजार भुक्तानी गरिसकेको छ। इन्डस्ट्रीले उखु किसानलाई अन्य प्राविधिक सहयोग पनि गर्दै आएको छ।
दलहन, तेलहन यानी कि मसूर, तोरी, सब्जी की खेती, गोभी, आलू वगैरह मटर, बहुत सारे जैसे सब फसल है जो लोग लेकर काफी आगे बढ़ गए हैं।
इन्डस्ट्रिजले किसानलाई समयमा भुक्तानी र अन्य सहयोग गर्दा पनि बाराका उखु किसान खेतीप्रति आकर्षित छैनन्।
गनी गरीब बानी सब में बड़ा मेहनत हो जाता, ओकरा उनका अनुसार से हमनी का ढेउआ ना मिलेला, ओइसे कम ऊख रोपतानी स।
ऊख रोप ना लोग रोपले, ढेउआ में मेहनत बेसी बा, ढेउआ कम बा, अथी उसे लोग ना रोपले।
जबकि किसानले एक बिघामा उखु उत्पादन गर्यो भने एक वर्षमा 6,35,000 आम्दानी हुन्छ। तर एक बिघामा धान रोप्यो भने 1,40,000 देखि 1,50,000 सम्म मात्रै आम्दानी हुने गर्छ। नेपाल सरकारले मुलुकमा छुट्टै चिनी मिल आयोग गठन गर्न नसकेका कारणले सरकारको प्रत्यक्ष रूपमा राजस्वमा असर पर्नुका साथै नेपालमा चिनीको मूल्य दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशमा ride sharing app e drive Nepal सञ्चालन गर्न लागि सम्बन्धी समाचार। लुम्बिनी प्रदेशमा ride sharing app e drive Nepal सञ्चालन हुने भएको छ। ई ड्राइभ लुम्बिनी नेपाल र ई ड्राइभ नेपालको सहकार्यमा उक्त सेवा पहिलो पटक लुम्बिनी प्रदेशमा सञ्चालनमा आउन लागेको हो। यो सेवा वैशाखको पहिलो सातादेखि सुरु गर्ने तयारी गरिएको छ।
विगत 6 महिनादेखि काठमाडौँ उपत्यकामा राइड सेयरिङ सेवा उपलब्ध गराइरहेको ई ड्राइभ नेपालले आगामी वैशाख पहिलो सातादेखि लुम्बिनी प्रदेशको भैरहवा, बुटवल वरिपरिका क्षेत्रमा सेवा विस्तार गर्न लागेको छ। नेपालका प्रमुख सहरहरूमा सेवा विस्तार गर्ने उद्देश्य रहेको छ। नेपाली सफ्टवेयर इन्जिनियरहरूको कौशलतालाई उपयोग गरेर नेपालमा नै नयाँ इनोभेसन गरिएको छ। यसले विद्युतीय गाडी, इलेक्ट्रिक भेहिकललाई प्राथमिकतामा राखेको छ।
यो एप नेपालको एउटा पृथक एप हो जुन नेपाली सफ्टवेयर इन्जिनियरहरूको कौशललाई उपयोग गरेर नेपालमा नै नयाँ इनोभेसन गरिएको छ। त्यसमा यसले बिजुली गाडी, इलेक्ट्रिक भेहिकललाई प्राथमिकता राखेको छ।
लुम्बिनी प्रदेशको आवश्यकतालाई महसुस गर्दै यस क्षेत्रका व्यक्तिहरूबाट आफ्नै ठाउँका युवाहरूलाई आफ्नै ठाउँमा रोजगारीको नयाँ अवसर उपलब्ध गराउने उद्देश्यका साथ यो सेवा सञ्चालनमा ल्याएको ई ड्राइभ नेपाल प्रालीका अध्यक्ष राजेश मास्केले बताए। ई ड्राइभ सुविधा लिने क्रममा दुर्घटना भएमा चालक र सेवाग्राही दुवैलाई तोकिएको बीमाको व्यवस्था गरिएको छ।
हाम्रो पहिलो प्राथमिकता इलेक्ट्रिक भेहिकललाई हो। जबसम्म इलेक्ट्रिक भेहिकल पर्याप्त मात्रामा हुँदैन, हामी अहिले पेट्रोल र डिजेलका सवारी साधन पनि चलाउँछौँ।
ई ड्राइभमा अहिले अनलाइन मार्फत बुक गर्ने र भाडा दर नेपाल सरकारले निर्धारण गरे अनुसार हुनेछ। सेवा विस्तार गर्दै जाने क्रममा निकट भविष्यमा प्रत्येक घण्टाको हिसाबले पनि बुक गर्न मिल्ने व्यवस्था गरिनेछ। मेक इन नेपालको मूलभूत मुद्दालाई प्राथमिकतामा लिएर अघि बढेको तथा चालक र यात्रुलाई चलाउन सरल रहेकाले नै यो एपलाई लुम्बिनी प्रदेशमा सञ्चालनमा ल्याउन लागि हो। ई ड्राइभ नेपालले लुम्बिनी प्रदेशमा पहिलो चरणमा कार, मोटरसाइकल, स्कुटर र निकट भविष्यमा विद्युतीय टेम्पू सञ्चालन गर्ने योजना रहेको छ। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
अब सुदूरपश्चिम प्रदेशमा पाठ्यपुस्तक बिक्री वितरण सुरु गरिएको सम्बन्धी समाचारतर्फ लागौं। सुदूरपश्चिम प्रदेशमा 15,11,000 थान पाठ्यपुस्तक बिक्री वितरण सम्पन्न भएको छ। नयाँ शैक्षिक सत्र 2081 का लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले प्रादेशिक कार्यालय धनगढीले हालसम्म 15,11,000 थान पुस्तक बिक्री वितरण गरेको जनाएको छ। प्रदेशका 9वटै जिल्लामा स्थानीय पुस्तक विक्रेता मार्फत केन्द्रले पुस्तक बिक्री वितरण गरेको हो। उक्त पुस्तक बिक्री वितरणबाट रु 18 करोड बराबरको कारोबार भएको बताइएको छ। आगामी शैक्षिक सत्र 2081 का लागि प्रदेशभरि 19,15,185 थान पाठ्य पुस्तक बिक्री वितरण गर्ने लक्ष्य लिइएको छ। केन्द्रले यही चैत्र 13 गतेदेखि पाठ्यपुस्तक बिक्री वितरण सुरु गरेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब बर्दियाको मधुबन नगरपालिकामा चोरी निकासी बढेको सम्बन्धी समाचार। लुम्बिनी प्रदेशको बर्दिया स्थित मधुबन नगरपालिकामा स्टक गरिएका गिटी प्रमाणीकरण नहुँदा चोरी निकासी बढेको छ, जसका कारण करोडौं राजस्व गुम्ने अवस्था आउँदा समेत कडाई गर्न पालिका उदासीन देखिनुले कतै जनप्रतिनिधि र व्यवसायीबीच मिलेमतो त छैन भन्ने आशंका उब्जिएको छ।
लुम्बिनी प्रदेश स्थित बर्दिया जिल्लाको मधुबन नगरपालिकामा स्टक गरिएको गिटी प्रमाणीकरण नहुँदा चोरी निकासी बढेको छ। चोरी निकासी हुँदा समेत मधुबन नगरपालिका मौन बसेको छ। पालिकाको आन्तरिक आय स्रोत नदीजन्य पदार्थ हो। स्थानीय तहमा रहेको प्राकृतिक स्रोत साधनको संरक्षण र उपयोग गर्ने दायित्व स्थानीय सरकारको हो। आन्तरिक स्रोतका रूपमा नदीजन्य पदार्थ संरक्षण र सदुपयोग गर्न नसक्दा पालिकाले करोडौं राजस्व गुमाएको छ। केही वर्ष पहिले मधुबन नगरपालिकाको विभिन्न 18वटा स्थानमा स्टक गरेर राखिएको नदीजन्य पदार्थ चोरी निकासी हुँदा करोडौं राजस्व गुमेको हो। पालिकाको कुसुमघाट, ढोडरी, ओराली बजार, लठुवाघाट र पत्थर भोजीका साथै विभिन्न स्थानमा गरी 2,66,000 घनमिटर स्टक मौजात रहेको थियो भने करिब 1,15,000 घनमिटर गिटी चोरी निकासी भइसकेको छ। लुम्बिनी प्रदेश सरकारले प्रति घनमिटर 282 रुपियाँ राजस्व तोकेको छ भने करिब 3 करोड 24 लाख राजस्व गुमेको छ। तर मधुबन नगरपालिकामा राजस्व जम्मा शून्य रहेको अनुगमन अध्ययन टोलीबाट रिपोर्ट आएको छ। आबादी जग्गामा भएका गिटी भ्याट तिरेर स्टक प्रमाणित गर्ने शर्तमा उठाइएको भए पनि अहिलेसम्म स्टक प्रमाणीकरण हुन सकेको छैन।
त्यो पहिला चाहिँ रेट पनि पहिलाको सरकारले त्यो कायम गरेको रहन्छ। त्यो रेट कायम चाहिँ भर्खरै भएको छ। अब उहाँहरूले त्यो प्रमाणित गर्ने शर्तमा उहाँहरूले उठाउनु भएको छ। त्यो भ्याट बिलको मात्रै, भ्याट बिल भएको मात्रै, अन्य ठाउँहरूको पनि उठाइएको छ। त्यो अब कसै त्यसको चाहिँ कसले उठायो भन्ने कुरा हामीले छानबिन चाहिँ गरिरहेको छौँ।
18 स्थानमा अनुगमन गर्दा कुनै पनि स्थानको गिटी बालुवा र ढुङ्गा स्टक प्रमाणित गरेको पाइएको छैन। स्टक प्रमाणित नगरेका 2,66,095 घनमिटर रहेका थिए भने 69,000 घनमिटर अनुगमन गर्नुभन्दा पहिले बिक्री वितरण भएको पाइएको थियो। मधुबन नगरपालिका लगायत सम्बन्धित निकायले चासो नदिँदा राष्ट्रिय राजस्व र पालिका राजस्व गुमेको हो।
ओराली बजारको चाहिँ ढुङ्गा गिट्टी बालु हराएको छ। त्यहाँबाट गएर तिलक मल्लजीको खेतमा राखेको ढुङ्गा गिट्टी बालु पनि त्यहाँबाट उठाइएको छ। त्यहाँबाट गएर पत्थरबुजीका केही स्थानमा राखिएका ढुङ्गा गिट्टी बालुवा पनि हराएको हामीले पाएका छौँ, देखेका छौँ। र भनेपछि अब सबैको सम्बन्धित निकायहरूले, चासो दिने निकायहरूले चासो नदिएर अब मिलोमतो त भन्न मिल्दैन, तर यो मिलोमतो भन्दा पनि कम देखिएको छैन भन्ने मेरो त्यस्तो मलाई लागिरहेको छ।
मधुबन नगरपालिकाका कुसुमघाट, ढोडरी, ओराली बजार, लठुवाघाट र पत्थरबोजी क्षेत्रबाट गिटी बालुवा र ढुङ्गा स्टक प्रमाणीकरण नहुँदै चोरी निकासी हुन थालेको हो। करोडौं राजस्व उठाउन पालिका उदासीन देखिनुले कतै जनप्रतिनिधि र व्यवसायीबीच मिलोमतो त भएको छैन भन्ने आशंका उब्जिएको छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
अन्त्यमा भोजपुरको अस्पताल भवन काम अलपत्र परेको सम्बन्धी समाचार रहेको छ। भोजपुरको टेम्के मैयुङ 7 कोटमा निर्माण भइरहेको अस्पताल भवनको काम अलपत्र छाडेर ठेकेदार भागेपछि स्थानीय आक्रोशित भएका छन्। साथै गाउँमा अस्पताल बन्ने र स्वास्थ्य जाँचका लागि सहज हुने आशमा रहेका नागरिक निराश बनेका छन्। कामका लागि लापरवाही गर्ने ठेकेदारलाई कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्ने उनीहरूको माग रहेको छ।
भोजपुरको टेम्के मयुङ गाउँपालिका 7 कोठमा 2078 सालबाट 2 वर्षभित्र सम्पन्न गर्ने गरी 15 शैय्याको अस्पताल निर्माण थालिएको थियो। तर ठेकेदारले मैदान सम्याएर कम्पाउन्ड र रिटेनिङ वाल मात्रै लगाएर सम्पर्कविहीन भएपछि स्थानीय आक्रोशित भएका छन्। खेती गरिरहेको जग्गा अस्पताल निर्माणका लागि दिएका स्थानीयले काम अलपत्र बनेपछि ठेकेदारलाई कारबाहीको माग गरेका छन्।
यो जग्गा उपलब्ध गराउने एकजना व्यक्तिले 5 लाख रुपियाँ जग्गाहरूको विषयमा हस्पिटल बनिन्छ भने हामी दिन्छौँ भनेर 5 लाखसम्म जग्गा खर्चलाई पैसा दिइराख्नु भएको छ। उहाँहरू अहिले धुरु धुरु रहिराख्नु भएको छ। उहाँहरूले हामीलाई फोन गर्दा हामीले त्यो फोन रिसिभ गर्न सकेका छैनौँ। हस्पिटलको गति के भयो, कहाँ पुग्यो, तिमीहरू जनप्रतिनिधिले के गर्दैछौ भनेर उहाँहरू हामीले तागता गर्नुहुन्छ। हामी लाचारका साथ बसिरहेका छौँ। हामीले यो गर्दैछौँ ऊ गर्दैछौँ भन्ने हामीले ठाउँ पाएका छैनौँ।
ठेक्का क्यान्सल गरेर हामी अलपत्रमा पर्छौँ, यो कुरा बुझ्नु होला। ठेक्का यही ठेकदारलाई उसलाई ल्याएर उसलाई के सुविधा दिन सक्छौँ त? टेम्के मयु 6 र 7 को के अरे जनताहरूले हामी निःशुल्क ढुङ्गा दिन सक्छौँ, निःशुल्क बालुवा दिन सक्छौँ, निःशुल्क गिटी दिन सक्छौँ। अन्य उहाँलाई सम्पत्ति चाहियो भने हाम्रा क्षमता विचार विवेकले भ्याएको केही आर्थिक पनि दिन सक्छौँ, होइन भने हामी त्यहाँ जनश्रम पनि गर्न तयार छौँ।
गरेको पनि पाएको छैन। खाना बनाउन लगाएको थियो, मैले यत्रो वाल लाउँदा खाना बनाएँ, खाना बनाएको वाल लाउँदा ओर्दाको खाना बनाएको पनि पाएको छैन। अब यहीँ अङ्कलकोमा कोठा भाडा बसेको त्यो पनि केही पाएको छैन। हामीले पाउनु पर्यो नि त यो।
अस्पतालको सम्झौता अनुसार 2080 सालको असार महिनामा सम्पन्न गर्ने गरी भूमि हिमालय जेबीले निर्माणको जिम्मा लिएको थियो। सम्झौता अवधि सकिँदासम्म केवल 10% काम गरेर ठेकेदार विवेश कार्की सम्पर्कविहीन बनेको गाउँपालिकाले जनाएको छ। काममा लापरवाही गर्ने ठेकेदारलाई कानूनी दायरामा ल्याएर आवश्यक प्रक्रिया अघि बढाउने गाउँपालिकाको भनाइ छ। अस्पताल भवन समयमा सम्पन्न गराउन पहल गरेको भए पनि ठेकेदार म्याद थप गर्न समेत नआएको गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताए। पछिल्लो समय ठेकेदार सम्पर्कविहीन बनेको उनको भनाइ छ। गाउँपालिकाले आवश्यक सहयोग गर्दा पनि ठेकेदारले काम अलपत्र पारेको अध्यक्ष बस्नेतले जानकारी दिए।
हामी बुझाइमा एकरूपता आउनुपर्छ। यो अस्पताल बनाउनुको लागि सबैको दायित्व उत्तिकै रहन्छ। टेम्केमयौङ गाउँपालिकाको दायित्व उत्तिकै छ, त्यसरी लागिराखेका छौँ। एउटा बुँदाले हामी कहिलेकाहीँ कानुनमा पछि पऱ्यौँ भने अस्पताल नबन्न सक्छ कि भनेर हामीले कानुनी कारबाहीको विषयहरूलाई पनि कागजी प्रक्रियाहरू नमिलाइकन हामीले सिफारिस गरेका छैनौँ।
अस्पताल निर्माणको कुल लागत भ्याट बाहेक 10,13,83,000 रहेको छ। हालसम्म निर्माण कम्पनीले 91 लाख रुपैयाँ भुक्तानी लगेको गाउँपालिकाले जनाएको छ। यहाँ अस्पताल बनेपछि टेम्के मयुङको वडा नम्बर 5, 6, 7, 8 र 9 का स्थानीय लाभान्वित हुनेछन्। गणेश विष्ट, भोजपुर।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भागबन्डा मिलाउने नाममा प्रदेश सरकारमाथि दलहरूको प्रहार। 7बाट मन्त्रालयलाई बढाएर 9वटा बनाउने गण्डकी प्रदेशका मुख्यमन्त्रीको निर्णय। सरकारको व्यवस्थाका कारण चिनी मिलहरू धराशायी, उद्योगहरू एकपछि अर्को बन्द हुने अवस्थामा उखु किसान मर्कामा। लुम्बिनी प्रदेशमा ride sharing app e drive Nepal सञ्चालनको तयारी। पहिलो चरणमा विद्युतीय कार, मोटरसाइकल र स्कुटर प्राथमिकतामा। र नयाँ शैक्षिक सत्र 2081 का लागि देशैभर धमाधम पाठ्यपुस्तक वितरण तीव्र। सुदूरपश्चिम प्रदेशमा 15,11,000 थान पाठ्यपुस्तक बिक्री वितरण सम्पन्न। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।